दृश्य सुदूरपश्चिमकै पवित्र तीर्थस्थल परशुराम धामको हो। नेपाल भारत सिमाना छुट्याउने महाकाली नदीको किनारमा थपक्क पलेको छ परशुराम धाम। भगवान विष्णुका 10 अवतार मध्ये परशुराम अवतार भएको धाम डडेलधुराको महाकाली किनारमा रहेको छ। स्कन्द पुराणमा उल्लेख भएअनुसार नजिकै रहेको पूर्णागिरी मन्दिर सतीदेवीको पूर्ण अङ्ग पतन भएपछि भगवान शिवले सशरीर आएर यही धाममा लामो कालखण्ड तपस्या गरेका हुन्। पछि ईश्वरीय अवतारका लागि यही
नमस्ते सम्पूर्ण यस परशुराम सचेत युवा ग्रुप र पेज मार्फत लाइभमा जोडिनु हुने श्रोताहरूमा आज विगतमा झैँ आज पनि यस शनिबारको उपलक्ष्यमा विगतमा हामी यस्तै क्विज प्रोग्राम गरिरहेका हुन्थ्यौँ र त्यही प्रोग्रामको निरन्तरताको लागि आज म प्रस्तोताको रूपमा गणेश बहादुर विष्ट उपस्थित भइसकेको छु र तपाईँहरू पनि धेरैजना उपस्थित हुनुभएको छ। आज त सुरुमै लगभग 54 जना जति पुग्नुभएको छ, धेरै खुसी लागेको छ। विगतमा तपाईँहरूले दिएको माया, साथ, हौसला र तपाईँहरूको एउटा सकारात्मक प्रतिक्रियाबाट हामीलाई अझ ऊर्जावान ऊर्जाशील पनि बनाएको छ। त्यसकारण पनि हामी तपाईँहरूमा प्रत्येक हप्ताको शनिबार आउने जमर्को पनि गर्छौँ, खुसी पनि लाग्छ र तपाईँहरू सबैलाई सन्चै हुनुहुन्छ होला आफ्नो ठाउँमा। अब तपाईँहरू यस प्रोग्राममा उपस्थित भइसकेपछि यसको धेरै कुरा नियमहरू विगतमा उपस्थित भएर यस प्रोग्रामका विजेता भएकाहरू र विजेता भएकाहरूलाई बधाई छ, बधाई पनि दिन चाहन्छ फेरि पनि। र अबको दिनमा तपाईँहरूले फेरि पनि प्रोग्रामको विनर बन्ने कोसिस गर्नुहुनेछ भन्ने आशा पनि व्यक्त गर्दछौँ र आफ्नो एउटा क्षमता प्रदर्शन गर्नुहुनेछ सक्दो भन्ने पनि लागिरहेको छ। त्यसकारण आज म उपस्थित भइसकेको छु फेरि। तपाईँहरूलाई सबैलाई स्वागत छ। लगभग 56 जना पुग्नु भएको छ सुरुमै, यति खुसी लागेको छ आज सुरुमै 56 जना पुगिसक्नु भएको छ। र अब तपाईँहरूलाई यस कार्यक्रमको नियमहरू धेरै जसो थाहा भइसकेको विषय हो। नयाँ आएको साथीहरूलाई पनि केही कुरा हामी जानकारी गराउँछौँ। अब यो ग्रुपमा अहिले नयाँ साथीहरू कोही हुनुहुन्छ भने तपाईँहरूले सेयर गर्नुहोला, पक्कै पनि सेयर गरेरै हुनुपर्नेछ। यदि तपाईँहरूले प्रश्नको उत्तर दिए पनि तपाईँ विनर हुनुभयो भने पनि तपाईँले यदि सेयर गर्नुभएको देखेनौँ भने हामीले तपाईँहरू विनरबाट वञ्चित हुनेछ, तपाईँहरूलाई विनर बनाउन असमर्थ हुनेछौँ हामी। त्यसकारण पनि तपाईँहरूले लाइक पनि सेयर पनि गरिराख्नु हुनेछ भन्ने लाग्छ मलाई। र अब तपाईँहरूले उत्तर दिँदाखेरि हामीलाई कुनै पनि प्रश्नको उत्तर ठेट उत्तर दिनु पर्दैन, अप्सन दिनुपर्छ। त्यो ठेट उत्तर दिएकोलाई हामी मान्यता खासै दिने छैनौँ। क ख ग अप्सन राख्नुको कारण त्यही हो। क ख ग अप्सन अनुसार नै तपाईँहरूले उत्तर दिनुपर्नेछ भन्ने हाम्रो मान्यता छ र तपाईँहरूलाई थाहा पनि भएको विषय हो यो। र अब यसको अब यो सम्बन्धी केही थप जानकारी भए हाम्रो यस ग्रुपका म्यानेजिङ डाइरेक्टर महेश महराजीलाई आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार।
पनि हो। र धेरै साथीहरूले यो प्राइज कति हो भन्ने एक दुईजना साथीहरूको पनि देखेँ मैले प्रश्न। र प्राइजको सम्बन्धमा जसले हाम्रो प्रश्नहरूको सङ्ख्या 15 रहनेछ, 15 प्रश्नमध्ये जसले सबैभन्दा बढी प्रश्नको उत्तर सबभन्दा छिटो मिलाउँछ त्यसलाई 300, त्यसपछि दोस्रो धेरै मिलाउनेलाई, दोस्रो धेरै सुरुमा मिलाउनेलाई 150 र तेस्रोलाई 50 को पुरस्कारको व्यवस्था गरेका छौँ। यो कुरा जानकारी रहोस्। र तपाईँहरूले एकदमै सेयर गरिदिनु होला, सेयर, लाइक र कमेन्ट एकदमै कस्तो लागिरहेको छ तपाईँहरूलाई यो कार्यक्रम, अझै केही गर्नुपर्ने अथवा यस्तो टाइपको गरिदिए हुन्थ्यो भन्ने टाइपको तपाईँहरूमा जिज्ञासा छ भने त्यो जिज्ञासाहरू पनि तपाईँहरू राख्न सक्नुहुनेछ, तपाईँहरूले राख्न सक्नुहुनेछ। आज हामी विगतभन्दा केही फरक भन्नाले अब हामीले हिजो अस्तिको लगभग विगतको प्रोग्राममा हामीले विनरलाई लगभग धेरै टाइम लाग्ने, दोस्रो नै हामीले लगभग 2 दिन 1 दिनपछि नै विजेता घोषणा गर्थ्यौँ होइन, किनकि केही प्रब्लम थियो त्यसमा। आज हामी लगभग कार्यक्रम लगभग प्रश्नको उत्तर सुरुमा जसले दिएको छ त्यही प्रश्नकै अन्तिममा हामी त्यसको उत्तर दिने मान्छेको नाम पनि उच्चारण गर्ने प्रयास गर्नेछौँ, प्रयास जारी रहनेछ यदि सम्भव भएमा। र अन्तिममा हामी लगभग लाइभ मार्फत नै सकभर कोसिस गर्नेछौँ कि विनर को रहेछ विजेता भनेर कोसिस गर्नेछौँ। त्यो सफल होला नहोला, सायद सफल भएको तपाईँहरूलाई पनि हेर्ने मन छ होला, हामीलाई पनि सफल हुन मन छ, त्यस कारण पनि। ल अब धेरै ढिलो नगरिकन एकदमै सेयर, लाइक र सेयर मैले देखिरहेको छैन धेरैजना साथीहरूको, लाइक सेयर कमेन्ट एकदमै गरिदिनु होला। र तपाईँहरूमा अब म लगभग ढिलो नगरिकन प्रश्नको निरन्तरता गर्न चाहन्छु, प्लस पहिलो प्रश्न राख्न चाहन्छु तपाईँहरूमा। सबै एकदमै धैर्य गरेर सुनिदिनु होला र उत्तर दिँदाखेरि क ख ग अप्सनमा मात्रै दिनु सक्नुहुनेछ। यो फेरि पनि भन्न चाहन्छु म, यदि नेपाली किबोर्ड छैन भने के ए क के ए खमा दिन सक्नुहुन्छ, अन्यथा त्यो मान्यता हुने छैन। ल प्रश्न आजको यस चौथो एपिसोडको प्रश्न नम्बर 1 रहेको छ, पापकुण्ड मुगु जिल्लामा पर्छ भने ज्ञानकुण्ड कुन जिल्लामा पर्छ? फेरि एकपटक, पापकुण्ड मुगु जिल्लामा पर्छ भने ज्ञानकुण्ड कुन जिल्लामा पर्छ? अप्सन क सिन्धुली, ख बैतडी, ग पाँचथर, घ धनुषा। क सिन्धुली, ख बैतडी, घ पाँचथर, घ धनुषा। तपाईँहरूको समय सुरु हुन्छ अब। फेरि पनि स्वागत छ। तपाईँहरूले आफ्नो सक्दो कोसिस गरेर उत्तर दिन कोसिस गर्नुभएको छ, दिनुभएको छ पनि धेरै साथीहरूले, धेरैले मिलाउने कोसिस गर्नुभएको छ। तपाईँहरूलाई सबैलाई धन्यवाद छ। र यस प्रश्नको सही उत्तर रहेको थियो घ धनुषा। यस प्रश्नको सही उत्तर घ अप्सन रहेको थियो धनुषा। यस प्रश्नको सुरुमै सबैभन्दा छिटो उत्तर दिने हाम्रो प्रिय मित्र हुनुहुन्छ दिनेश धामी। यस प्रश्नको विनर उहाँ दिनेश धामीजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। अरू सम्पूर्ण कोसिस गर्नेहरूलाई पनि अझै कोसिस गर्दै गर्नुहोला। र यति भन्दै म दोस्रो प्रश्नतर्फ गइरहेको छु। दोस्रो प्रश्न तपाईँहरूमाझ म राख्न चाहन्छु। दोस्रो प्रश्न रहेको छ, नेपाली भाषालाई भारतीय संविधानको कतिौँ अनुसूचीमा समावेश गरिएको छ? नेपाली भाषालाई भारतीय संविधानको कतिौँ अनुसूचीमा समावेश गरिएको छ? क चौथो, ख आठौँ, ग नवौँ, घ दोस्रो। क चौथो, ख आठौँ, ग नवौँ, घ दोस्रो। तपाईँहरूको समय सुरु गर्छौँ।
धन्यवाद छ यस प्रश्नको जवाफ दिने कोसिस गरेकोमा सम्पूर्णलाई। एकदमै तपाईँहरू लाइकको कमी छ, सेयरको कमी छ, मैले यहाँबाट हेरिरहेको छु। सेयर पक्कै भएको छैन आज पहिलेको जतिको, तर लाइभमा उपस्थित धेरै साथीहरू हुनुहुन्छ, लगभग बढ्ने क्रम जारी छ लाइभमा। र दोस्रो प्रश्न रहेको थियो हाम्रो, नेपाली भाषालाई भारतीय संविधानको कतिौँ अनुसूचीमा समावेश गरिएको छ भन्ने प्रश्न रहेको थियो। यस प्रश्नको सही उत्तर अप्सन ख आठौँ रहेको थियो। यस प्रश्नको सही जवाब सुरुमा चिना हराएको मान्छे भन्ने व्यक्तिले दिनुभएको छ, तर उहाँको आइडी, रियल आइडी यो हो कि होइन, रियल आइडी यस्तो हुँदैन जस्तो लाग्छ। त्यही भएर उहाँ
मान्छे एलाउड छैन, फेक आइडी एलाउड।
यस्तो फेक आइडी हामीले एलाउड गरेका छैनौँ। त्यसकारण यो मान्छेलाई हामी यस प्रश्नको विनर बनाउन असमर्थ छौँ। र दोस्रो नम्बरमा हामीलाई यसको उत्तर दिनुभएको थियो सुभाष भट्टराईजी। सुभाष भट्टराईजी यस प्रश्नको विजेता हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। र प्लस हामीले पहिले पनि भनेको हो, तपाईँ रियल आइडी यही हो भन्नुभएको छ। रियल आइडी भनेको मतलब तपाईँको नामको आइडी भन्न खोजेको मात्रै हो। त्यो चिना हराएको मान्छे नाम अहिलेसम्म मैले सुनेको पनि थिएन, त्यस नहुन सक्छ नागरिकतामा पनि, त्यही भएर भन्न खोजेको हो। आगामी दिनमा तपाईँ सच्याउनु होला त्यसलाई। त्यस कारण पनि हामी असमर्थ छौँ यसको लागि। हामीले सुरुमै पनि योभन्दा 2-3 एपिसोड अगाडि पनि हामीले त यो कुरा जानकारी गराएको विषय हो। अब धेरैचोटि कति जानकारी गराइराख्नु है, त्यही पनि अब यसपालि तपाईँले जानकारी पाउनुभयो। सुभाष भट्टराईजी हुनुहुन्छ यस प्रश्नको विजेता। र अब हामी तपाईँमा धेरै ढिलो नगरिकन अर्को तेस्रो प्रश्न राख्ने जमर्को गरिरहेका छौँ। तेस्रो प्रश्न यस प्रकार रहेको छ, मानिसको वैज्ञानिक नाम के हो? मानिसको वैज्ञानिक नाम के हो? क होमोसेपियन्स, ख राना टिग्राना, घ फेलिस डोमेस्टिक, घ केनिट। क होमोसेपियन्स, ख राना टिग्राना, ग फेलिस डोमेस्टिक, घ केनिट। तपाईँहरूको समय सुरु हुन्छ अब। धन्यवाद छ, सबैले मिलाउने कोसिस गर्नुभएको छ, यस प्रश्नको उत्तर दिने पनि कोसिस गर्नुभएको छ तपाईँहरूले। लाइभमा लगभग 70 जना पुग्नु भएको छ, 70 जना पुग्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि लाइक सेयर गर्नुहोला। र यस प्रश्नको तेस्रो प्रश्न रहेको थियो, मानिसको वैज्ञानिक नाम के हो? यस प्रश्नको सही उत्तर रहेको थियो क अप्सन रहेको थियो, क होमोसेपियन्स। यस प्रश्नको सही उत्तर दिनुभएको थियो सुनिल भट्टजी। सुनिल भट्टजीलाई हामी विजेता घोषणा गर्न चाहन्छौँ यस प्रश्नको लागि। र तपाईँहरूमाझ अब अर्को प्रश्न राख्न गइरहेको छु म, ढिलो नगरिकन। प्रश्न नम्बर 4 रहेको छ। यो एकदमै एकदमै झुक्क्याउने प्रश्न छ, एकदमै राम्रोसँग सुन्नु होला। एकदमै हुन पनि हो, छन पनि छ, चाहिँदा पनि चाहिँदैन, खोजेर पनि पाइँदैन, के हो? एकपटक फेरि सुन्नु होला यो प्रश्न। हुन पनि हो, छन पनि छ, चाहिँदा पनि चाहिँदैन, खोजेर पनि पाइँदैन, के हो? यस प्रश्नको अप्सन रहेको छ क हावा, ख बाढी, ग भूकम्प, घ माटो। क हावा, ख बाढी, ग भूकम्प, घ माटो। तपाईँहरूको समय सुरु गर्छौँ हामी।
फेरि पनि स्वागत छ यस हाम्रो परशुराम सचेत युवा मार्फत प्रत्येक शनिबार साँझ 7 बजे आयोजना हुने यस कार्यक्रममा। ल, तपाईँहरूको आज 87 लाइभमा पुग्नुभएको छ। एकदमै एकदमै तपाईँहरूले लाइक पनि गर्नुहोला, प्लस सेयर पनि गरिदिनु होला। तपाईँहरूमा म यो अनुरोध गर्न चाहन्छु। र यस प्रश्नको सही उत्तर रहेको थियो ग भूकम्प। ग भूकम्प यस प्रश्नको उत्तर रहेको थियो। र यस प्रश्नको सही उत्तर दिनुभएको थियो सुरुमै सही उत्तर त धेरैले दिनुभएको छ, सही अप्सन रोज्नुभएको, तर सुरुमै हाम्रो नन्दा चन्दजीले यस प्रश्नको सही उत्तर दिनुभएको थियो र उहाँहरूलाई हामी विजेता घोषणा गर्न चाहन्छौँ। प्लस तपाईँहरू स्क्रिनमा पनि हेर्दै हुनुहुन्छ, हाम्रो ग्रिन सिग्नलले सही उत्तरलाई ग्रिन सिग्नलले हामी त्यो सिग्नल दिइरहेका छौँ, त्यसमा स्क्रिनमा देख्न सक्नुहुन्छ। अब म ढिलो नगरिकन फेरि अर्को प्रश्नतर्फ लाग्न गइरहेको छु। पाँचौँ नम्बर प्रश्न राख्ने तयारीमा छौँ। पाँचौँ नम्बर प्रश्न यस प्रकार रहेको छ। नेपालमा कहिलेदेखि कक्षा 10 को पाठ्यक्रमबाट मात्रै एसएलसीमा प्रश्न सोध्ने व्यवस्था लागू भयो? फेरि एकपटक, नेपालमा कहिलेदेखि कक्षा 10 को पाठ्यक्रमबाट मात्रै एसएलसीमा प्रश्न सोध्ने व्यवस्था लागू भयो? अप्सन क रहेको छ विक्रम सम्वत 2063, सरी अप्सन क विक्रम सम्वत 2062, ख विक्रम सम्वत 2070, ग विक्रम सम्वत 2065, घ विक्रम सम्वत 2063। तपाईँहरूको समय सुरु गर्छौँ हामी अब। फेरि पनि स्वागत छ। अब अर्को यो प्रश्न धेरैले कोसिस गर्नुभएको छ, एकदमै एकदमै आज 89 लगभग लाइभमा पुग्नुभएको छ। हामी 100 बनाउने कोसिस गर्छौँ, 92 पुग्यो। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अझै फेरि लाइक लाइक सेयर लाइक सेयर गरिदिनु होला। एकदमै यसपालिको एपिसोड हामी एकदमै विशेष टाइपको अहिलेसम्म उत्कृष्ट बनाउने कोसिसमा छौँ र तपाईँहरू अझै अझै सेयर गरिदिनु होला, लाइक गर्न कन्जुसाइ नगरिदिनु होला प्लिज। र यो प्रश्न रहेको थियो, नेपालमा कहिलेदेखि कक्षा 10 को पाठ्यक्रमबाट मात्रै एसएलसीमा प्रश्न सोध्ने व्यवस्था लागू भयो भन्ने प्रश्न थियो। यस प्रश्नको सही उत्तर घ विक्रम सम्वत 2063 रहेको छ। यस प्रश्नको सही उत्तर सुरुमै सही उत्तर दिनुभएको थियो समीर अहमदजीले, उहाँलाई धेरै धेरै बधाई। अब तपाईँहरूमा हामी ढिलो नगरिकन अर्को प्रश्नको उत्तर प्रश्नतर्फ गइरहेका छौँ। सरी, मिस्टेक हुनसक्छ, म पनि सिकारु हो होइन, 2-3 प्रोग्राम चलाएको छु, के त्यस्तो मिस्टेक भयो भने पनि तपाईँले नर्मली रूपमा लिनुहुनेछ र सुझाव सल्लाह पनि दिनुहुनेछ भन्ने आशा गर्दछु। म पनि सिक्ने क्रममै छु, त्यसकारण पनि। र अब तपाईँहरूमाझ म ढिलो नगरिकन तपाईँहरूको समयलाई मध्यनजर गर्दै छैटौँ प्रश्न राख्न गइरहेको छु। छैटौँ प्रश्न यस प्रकार रहेको छ। यो म्याथमेटिकल सम्बन्धी प्रश्न रहेको छ। सुशीलाले एउटा मोबाइल रु 1500मा किनेर रु 1800मा मोनिकालाई बेचिन् भने कति प्रतिशत नाफामा बेचिन् होला? फेरि एकपटक एकदम गहिरिएर सुन्नु होला। सुशीलाले एउटा मोबाइल रु 1500मा किनेर रु 1800मा मोनिकालाई बेचिन् भने कति प्रतिशत नाफामा बेचिन् होला? क 10%, ख 20%, ग 15%, घ 30%। तपाईँको सुरु समय हुन्छ अब।
अनम्युट गरेँ क्या?
धेरै धेरै धन्यवाद छ तपाईँहरू एकदमै जोड्ने। ओहो 106 पुगेछ। ल हामीलाई पनि धेरै धेरै बधाई छ। परशुराम सचेत युवा ग्रुपमा जोडिएका सम्पूर्णलाई धेरै धेरै बधाई छ। तपाईँहरूलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। आज लगभग 106 पुग्न सफल भएका छौँ हामी लाइभमा र तपाईँहरूले सेयर गरिदिनु होला र यस ग्रुपलाई परशुरामवासी सम्पूर्णमा इन्भाइट गरेर यस ग्रुपमा जोइन गराउन पनि मद्दत गर्नुहुनेछ भन्ने छ। अहिले हाम्रो टोटल 1K पुगेको छ र यसलाई अब आगामी हप्तामा 1.1K पुगाउन कोसिस गर्नुहुनेछ र पुगाउन सफल पनि हुनुहुनेछ भन्ने आशा पनि राख्छु, विश्वास पनि राख्छु। र तपाईँहरूको यो अमूल्य समय दिएर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएको छ। 111 जना अहिलेसम्मको कार्यक्रमको टप हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। र अब यो प्रश्न रहेको थियो, सुशीलाले एउटा मोबाइल रु 1500मा किनेर रु 1800मा मोनिकालाई बेचिन् भने कति प्रतिशत नाफामा बेचिन् होला भन्ने प्रश्न थियो। यस प्रश्नको सही जवाब रहेको थियो ख 20% भन्ने थियो, ख अप्सन थियो। र यसको सही जवाब धेरैले दिनुभएको छ, तर सही जवाब सुरुमै दिनुहुने हाम्रो मनिषा थापाजीले सुरुमै सही जवाब दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई छ। र तपाईँहरू मैले प्रश्न सोद्धाखेरि तपाईँहरू क ख ग भनेर कमेन्ट गर्दै हुनुहुन्छ। हामीलाई थाहा छ, मैले प्रत्यक्ष यो लाइभ हेरिरहेको छु, मलाई पनि थाहा भइरहेको छ को मान्छेले कतिखेर कमेन्ट गरेर उत्तर दिइरहेको छ भन्ने कुरा। त्यसकारण त्यसरी दिने कोसिस नगर्नु होला। तपाईँहरूको अहिले सुरुमा त्यसरी लेखेर मैले प्रश्न सोधिसकेपछि पनि तपाईँको प्रश्न सही मिलेको छ भने त्यसलाई हामी क्यान्सल गर्नेछौँ, त्यसलाई मान्यता दिने छैनौँ। त्यसकारण मैले प्रश्न सोधेर अप्सन भनिसकेपछि मात्रै तपाईँहरूले जवाब दिनुहुनेछ भन्ने म आशा राख्दछु। तपाईँहरूलाई पनि त्यो फाइदाजनक नै हुनेछ। यो प्रश्नमा धेरै जसो व्यक्तिहरूले त्यस्तो गर्नुभएको छ, त्यस्तो नगरिदिनु हुन अनुरोध गर्दछु म। र तपाईँहरूमाझ म अब अर्को प्रश्न राख्न गइरहेको छु। सातौँ नम्बर प्रश्न रहेको छ, युएनओमा शान्ति सेना पठाउने नेपाल कतिौँ राष्ट्र हो? युएनओमा शान्ति सेना पठाउने नेपाल कतिौँ राष्ट्र हो? क पहिलो, ख पाँचौँ, ग नवौँ, घ सातौँ। क पहिलो, ख पाँचौँ, ग नौँ, घ सातौँ। तपाईँहरूको समय सुरु गऱ्यौँ हामीले।
हो।
ल, फेरि पनि स्वागत छ तपाईँहरूलाई। 122, ओहो 122 पुग्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। 122 नै लाइभमा जोडिनु भएको छ, 122जना हेर्नु भएको छ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ लाइक मजाले लाइक गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँहरूले सेयर गरेको हुनाले 122 जोडिनु भएको, यो तपाईँहरूमाथि विश्वास गर्छौँ हामी। तर लाइकको कमी भइरहेको छ, लाइक मजाले गरिदिनु होला, लाइक एकदमै कन्जुसै नगरिदिनु होला यसमा। र नयाँ जोडिनु भएको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। 123 जना पुग्नुभयो। र हाम्रो प्रश्न रहेको थियो, सातौँ प्रश्न रहेको थियो, युएनओमा शान्ति सेना पठाउने नेपाल कतिौँ राष्ट्र हो, कतिौँ राष्ट्र हो भनेर तपाईँले धेरै झुक्किनु भएको होला। ए ल, त्यस्तो भए अब तपाईँहरूले यस प्रश्नको सही उत्तर कसले दिनुभएको छ? तपाईँहरूमा यो प्रश्न रहेको थियो, युएनओमा शान्ति सेना पठाउने नेपाल कतिौँ राष्ट्र थियो भन्ने प्रश्न थियो। यस प्रश्नको सही उत्तर रहेको थियो ग सातौँ, ग सातौँ, ग सातौँ रहेको थियो। यस प्रश्नको सही उत्तर दिनुभएको छ प्रशान्त महरा। प्रशान्त महराजीले यस प्रश्नको सही उत्तर दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। अब तपाईँहरूमाझ म अर्को प्रश्न, आठौँ प्रश्न ढिलो नगरिकन राख्न गइरहेको छु। आठौँ प्रश्न रहेको छ, यो पनि एकदम अलि फनी टाइपको प्रश्न रहेको छ, अलि दिमाग खियाउनु पर्ने प्रश्न छ। भोलिको पर्सि बिहिबार भए हिजोको अस्ति कुन बार पर्ला?
भोलिको पर्सि बिहिबार भए हिजोको अस्ति कुन बार पर्ला? क आइतबार, ख शनिबार, ग मङ्गलबार, घ शुक्रबार। तपाईँहरूको समय सुचारू गर्छौँ हामी। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। प्रश्नको धेरैजनाले अब यो दिमाग खेवाउने प्रश्न भएको हुनाले पनि अलिक धेरै यो प्रश्नमा अलिक टाइम लगाएर उत्तर आयो। अन्दाजी हान्ने मित्रहरूले त धेरै हान्नु भएको थियो पनि, तर यो मिलाउन खोजेर मजाले दिमाग खेर प्रश्न धेरै कमले दिनुभएको थियो। यस प्रश्नमा अलिक गाह्रो पनि प्रश्न थियो। तपाईँहरूको यो प्रश्न रहेको थियो, भोलिको पर्सि बिहिबार भए हिजोको अस्ति कुन बार पर्ला? यो प्रश्नको सही उत्तर यो रहेको थियो घ शुक्रबार। यस प्रश्नको विजेता हुनुहुन्छ सन्तोष पराजुली, उहाँलाई धेरै धेरै बधाई छ। र अब तपाईँहरूमा चाहिँ ढिलो नगरिकन म नयौँ प्रश्न तपाईँहरूमा राख्ने जमर्को गर्छु। नयौँ प्रश्न यस प्रकार रहेको छ। ACC Asian Cricket Council T20 cricket प्रतियोगितामा 2013मा नेपालको स्थान के थियो? ACC T20 cricket प्रतियोगिता 2013मा नेपालको स्थान के थियो? क पहिलो, ख दोस्रो, ग तेस्रो, घ चौथो। क पहिलो, ख दोस्रो, ग तेस्रो, घ चौथो। तपाईँहरूको समय सुचारू गर्छौँ। धन्यवाद छ। धेरै जसो साथीहरूले क्रिकेट सम्बन्धी, यो खेलकुद सम्बन्धी प्रश्न रहेको थियो। क्रिकेट सम्बन्धी ज्ञान हुने साथीहरूले प्रश्न एकदम सही मिलाउनु भएको छ पनि, तब उहाँहरूलाई पनि थाहा भएको विषय पनि हुनसक्छ र कोसिस धेरैले गर्नुभएको छ। अहिलेसम्म 100 भन्दा तल गएको छैन हाम्रो लाइभ। धेरै खुसी लागिरहेको छ, धेरै हौसला, अझै बोल्ने अझै ऊर्जा पनि थपिरहेको छ मलाई समेत, र हामी सबैलाई एकदमै बधाई छ। धेरै सहयोग गर्नुभएको छ तपाईँहरू साथीहरू सम्पूर्ण यस प्रोग्राममा सहभागी भएर। यो प्रश्न थियो ACC Asian Cricket Council T20 cricket प्रतियोगिता 2013मा नेपालको स्थान के थियो भन्ने प्रश्न थियो। यस प्रश्नको सही उत्तर रहेको थियो ख दोस्रो। दोस्रो प्रश्न दोस्रो रहेको थियो, ख अप्सन रहेको थियो। यसको सही जवाब दिनुभएको थियो समीर अहमदजीले। उहाँलाई धेरै धेरै बधाई छ। उहाँले योभन्दा पहिला पनि दुईटा प्रश्न मिलाइसक्नु भएको छ। र अब तपाईँहरूमा म दशौं प्रश्न राख्न गइरहेको छु। अब हामीसँग छवटा प्रश्न मात्रै रहनेछन्। दशौं प्रश्न यो तपाईँहरूमा राख्छौँ हामी। यो प्रश्न रहेको छ, ऊ बाँच्न लायक छ, ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन। यो भनाइ कसको हो? ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन, यो भनाइ कसको हो? क अप्सन रहेको छ राजा महेन्द्र, ख राजा वीरेन्द्र, ग राजा त्रिभुवन, घ राजा पृथ्वीनारायण। यो क राजा महेन्द्र, ख राजा वीरेन्द्र, ग राजा त्रिभुवन, घ राजा पृथ्वीनारायण शाह। तपाईँको समय सुचारू गर्छौँ।
तपाईँहरूलाई धन्यवाद छ। धेरै जसो साथीहरू यो लगभग हामीले नामै नसुनेको आइडीबाट कमेन्ट गरिराख्नु भएको छ। उहाँले प्रथम सही उत्तर सुरुमै पनि दिनुभएको छ, तर तपाईँहरूलाई हामीले पहिले पनि भनिसकेका छौँ यो आइडी हामी मान्यता दिने छैनौँ, तपाईँहरूको प्रोफाइल पिक्चर पनि सही छैन, हामी चिना हराएको मान्छे भन्नेको उहाँको प्रोफाइल पिक्चर थाहा छैन, तर नाम के कस्तो खालको त्यो पनि थाहा भएन हामीलाई। त्यसकारण पनि हामी तपाईँहरूलाई पहिले पनि भनिसकेका छौँ। र अर्को हाम्रो अर्को यस प्रश्नको दोस्रोमा उत्तर दिनुभएको थियो चिना जेठा मिर्जा भन्ने। अब यो कस्तो खालको नाम मैले अहिलेसम्म सुनेको थिएन। ल ठिक छ, यस बारेमा यदि यो साँच्चीकै सही नामहरू सही प्रोफाइल पिक्चर हो भने हामी यस प्रश्नको उत्तर दिने मान्छे लास्टमा हामी निर्णय गर्नेछौँ। यसबारेमा कस्तो प्रोफाइल हेर्छौँ हामी, अनि नाम त सही छैन हेरौँ, त्यसपछि तपाईँहरूलाई हामी सल्लाह गरेर हाम्रो यो ग्रुपमा सल्लाह गरेर तपाईँहरूलाई यस प्रश्नको विजेता घोषणा गर्नेछौँ। र यस प्रश्नको सही उत्तर यो प्रश्न रहेको थियो, ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन। यो भनाइ कसको हो भन्ने थियो। यो भनाइ क राजा महेन्द्र, क अप्सन राजा महेन्द्रको थियो। र यो प्रश्नमा उत्तर दिनुभएको छ। यो प्रश्न अलि उत्तर अब फेक आइडी भएको हुनाले अलि विवादित नै रह्यो। यस प्रश्नको हामी लास्टमा अब अन्तिममा यसको निर्णय गर्नेछौँ। र अब तपाईँहरूमाझ हामी अर्को प्रश्न राख्न गइरहेका छौँ। अर्को 11औं प्रश्न रहेको छ। अब 5 प्रश्न मात्रै बाँकी छन्। 11औं प्रश्न रहेको छ, मानिसको तौल अनुसार चलचित्र टिकटको पैसा तिर्नुपर्ने देश कुन हो? मानिसको तौल अनुसार चलचित्र टिकटको पैसा तिर्नुपर्ने देश कुन हो? क ब्राजिल, ख इटाली, ग स्पेन, घ चीन। क ब्राजिल, ख इटाली, ग स्पेन, घ चीन। तपाईँहरूको समय सुरु गर्छौँ। धेरै धेरै बधाई छ र पुनः पनि स्वागत छ। तपाईँहरूलाई दिएको 30 सेकेन्ड समाप्त भइसकेको छ। र यस प्रश्न रहेको थियो, मानिसको तौल अनुसार चलचित्र टिकटको पैसा तिर्नुपर्ने देश कुन हो? तौल अनुसार जति तौल छ 50 केजी भयो 50 होला अथवा कुन नियम राखेको छ त्यस्तै टाइपको प्रश्न थियो। यसको सही उत्तर दिने कोसिस धेरैले गर्नुभएको छ, तर हाम्रो यस प्रश्नको सही उत्तर रहेको थियो अप्सन क ब्राजिल। यस प्रश्नको सही उत्तर दिनुभएको छ मनिषा थापा, उहाँलाई धेरै धेरै बधाई छ। र अब तपाईँहरूमा अर्को प्रश्न हामी राख्न गइरहेका छौँ। यो प्रश्न रहेको छ लगभग 12औं प्रश्न रहेको छ। 12औं प्रश्नको लागि तपाईँहरू रेडी भएर बस्नुहोस् र हामी तपाईँहरूमाझ राख्छौँ। नेपालको प्रधानमन्त्री बस्ने सरकारी आवास गृहको नाम के हो? नेपालको प्रधानमन्त्री बस्ने सरकारी आवास गृहको नाम के हो? अप्सन रहेको छ क शीतल निवास, ख सिंहदरबार। मैले उत्तर भनेकै छैन, समीर अहमदजीले अप्सन दिइसक्नु भएको छ। अप्सन यो म अप्सनलाई मान्यता दिइने छैन। ग बालुवाटार, घ निर्मल निवास। क शीतल निवास, ख सिंहदरबार, ग बालुवाटार, घ निर्मल निवास। तपाईँहरूको समय सुरु हुन्छ अब।
तपाईँहरूलाई धेरै धेरै बधाई छ, धन्यवाद छ, सबैले मिलाउन कोसिस गर्नुभएको छ। र म एउटा कुरा अहिले पनि भन्न चाहन्छु, तपाईँहरू अन्दाजी प्रश्नको अप्सन नदिनु होला। अहिले भर्खरै समीर अहमदजीले लगभग मैले प्रश्नको अप्सनै भन्न पाएको छैन, लगभग त्यो सही उत्तर भएको अप्सन मैले भन्नै पाएको छैन, त्यसको उत्तर दिइसक्नु भएको थियो, अन्दाजी दिइसक्नु भएको थियो। त्यसलाई त्यसैले म पनि यहाँ हेरिरहेको छु लाइभमा, तपाईँहरूको त्यो प्रश्न सिधै खारिज गरिनेछ। मैले अप्सन अन्तिमसम्म नभन्दासम्म अथवा जुन प्रश्नको सही उत्तरको अप्सन नभन्दासम्म तपाईँहरूले अप्सन त्यहाँ टाइप गर्नुभयो भने त्यो प्रश्न स्वतः खारिज हुनेछ, त्यो उत्तर खारिज हुनेछ हो। र अब यो प्रश्न थियो, नेपालको प्रधानमन्त्री बस्ने सरकारी आवास गृहको नाम के हो? क शीतल निवास थियो, ख सिंहदरबार थियो, ग बालुवाटार, घ निर्मल निवास थियो। यस प्रश्नको सही उत्तर रहेको थियो ग बालुवाटार, ग बालुवाटार रहेको थियो। यस प्रश्नको सही उत्तर दिनुभएको थियो, यस प्रश्नको सही उत्तर दिनुभएको थियो अनिल ओझा। अनिल ओझाले उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँले यस प्रश्नको सही उत्तर दिनुभएको छ। र
माथि यसरी।
थियो। ल अब तपाईँहरूमाझ अब अर्को प्रश्न राख्न गइरहेका छौँ। अर्को प्रश्न रहेको छ, 13 नम्बर प्रश्न रहेको छ। यो प्रश्न एकदम ध्यान दिएर सुन्नुहोला। र बुध ग्रहले सूर्यको चक्कर लगाउन कति समय लगाउँछ? बुध ग्रहले सूर्यको चक्कर लगाउन कति समय लगाउँछ? फेरि अप्सन हानिसक्नु भएको छ साथीहरूले, अप्सन नहान्नु होला, मैले भन्नै पाएको छैन, चिना हराएको मान्छे। ल अब तपाईँ क अप्सन रहेको छ 12 दिन, ख 35 दिन, ग 100 दिन, घ 88 दिन। क 12 दिन, ख 35 दिन, ग 100 दिन, घ 88 दिन। तपाईँहरूको समय सुरु हुन्छ अब। फेरि पनि स्वागत छ। अहिले लगभग लाइभमा आउनेको सङ्ख्या लगभग घटेको छ, त्यही पनि अब तपाईँहरू जति पनि हुनुहुन्छ, तपाईँहरूलाई अझै पनि तपाईँहरूले कुर्नु भएको छ हाम्रो समयलाई, लगभग 40-45 मिनट त भइसक्यो होला। तपाईँहरूको यो धैर्यतालाई हामी सम्मान गर्दछौँ र तपाईँहरूलाई ढिलो नगरिकन यो प्रश्न थियो, बुध ग्रहले सूर्यको चक्कर लगाउन कति समय लगाउँछ भन्ने प्रश्न थियो। यस प्रश्नको सही उत्तर रहेको थियो घ 88 दिन। यस प्रश्नको सुरुमै उत्तर दिनुभएको थियो अनिल ओझा, उहाँलाई हार्दिक बधाई छ। र धेरै जसो साथीहरूले पहिले नै उत्तर दिने कोसिस गर्नुभएको छ, त्यस्तो नगर्नु होला। तपाईँहरूले जस्तै टाइप गर्नुभएको हुन्छ, टाइप गर्नुभयो भने टाइप तपाईँले प्रश्नको उत्तर टाइप नगर्नु होला मैले प्रश्न भन्दै गर्दा, किनकि हामीले अप्सन राख्ने सिस्टम राखेका छौँ। यस कारण कि तपाईँहरूलाई अप्सन कुन हो भन्ने थाहा होस्, मैले अप्सन भनिसकेपछि मात्रै थाहा होस् भन्ने हिसाबले हामीले त्यो अप्सन राखेका हौँ। त्यसको मध्यनजर पनि गरिदिनु होला, त्यसको अप्सन राखेको कारण पनि बुझिदिनु होला। र अनिल ओझाजीलाई बधाई दिँदै म अब अर्को प्रश्नतर्फ जान चाहन्छु। 14औं प्रश्न रहेको छ। 14औं प्रश्न रहेको छ। 14औं प्रश्न यस प्रकार छ, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? नेपालमा सबभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? क कुसुन्डा, ख राउटे, ग नुराङ, घ कलार। क कुसुन्डा, ख राउटे, ग नुराङ, घ कलार। तपाईँहरूको समय सुरु हुन्छ अब।
फेरि पनि तपाईँहरूको 30 सेकेन्ड सकिएको छ तपाईँहरूको समय। यो एउटा तपाईँहरूको परीक्षा पनि हो। जस्तै अब उत्तर त सुरुमै दिइसकेको हुन्छ, तर पनि तपाईँहरूको एउटा क्षमता तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन भन्ने एउटा त्यो हिसाबले पनि हामी 30 सेकेन्ड राखेका हौँ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले कोसिस धेरैले गर्नुभएको छ, र अब तपाईँहरूको यो लगभग सेकेन्ड लास्ट क्वेसन थियो, 14 नम्बर प्रश्न थियो, नेपालमा सबैभन्दा कम जनसङ्ख्या रहेको जाति कुन हो भन्ने प्रश्न थियो। यस प्रश्नको सही जवाब रहेको थियो क कुसुन्डा रहेको थियो। र तपाईँहरूको यस प्रश्नको हामीहरूले सोधेको यस प्रश्नको सही जवाब पहिलो नम्बरमै दिन सफल हुनुभएको थियो सुनिल भट्टजी। उहाँलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ। अब तपाईँहरूमा हामी लगभग अन्तिम क्वेसन, अब अन्तिम क्वेसन राख्ने जमर्को गर्छौँ र अन्तिम क्वेसन यस प्रकार रहेको छ। 15 नम्बर प्रश्न, चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? चीन र भारत दुवै देशलाई छुने कतिवटा जिल्ला छन्? यस प्रश्नको अप्सन रहेका छन् क 5वटा, ख 2वटा, ग 10वटा, घ 7वटा। क 5वटा, ख 2वटा, ग 10वटा, घ 7वटा। तपाईँहरूको समय सुरु गर्छौँ हामी।
हो।
धेरै धेरै बधाई छ। हाम्रो लगभग यस कार्यक्रमको 15वटा प्रश्नहरू सम्पूर्ण रूपमा सिद्धिएका छन्। सिद्धिएको जानकारी पनि गराउन चाहन्छौँ आजको कार्यक्रम। र तपाईँहरू अझै एकचोटि लाइक, मजाले लाइक गरेर मैले भनेको यस प्रश्नको सही जवाब के रहेछ भन्ने सुन्नु होला, मजाले लाइक गरिदिनु होला, कन्जुसाइ नगर्नुहोस् साथीहरू, कन्जुसाइ नगर्नु होला। र तपाईँहरूको लाइक कमेन्टले हामीलाई अझ ऊर्जावान ऊर्जाशील पनि बनाउँछ, त्यसकारण पनि हामी त्यो भनिरहेका छौँ। तपाईँहरू कन्जुसाइ नगरिदिनु होला यस विषयमा। तपाईँहरूले धेरैले मिलाउने कोसिस गर्नुभएको छ, यो प्रश्नको अहिलेसम्म पनि उत्तर दिइरहनु भएको छ। धेरै साथीहरूले मेरो प्रश्न, अब समीर अहमदजीले भन्नुभएको छ मेरो प्रश्न कहिले थियो भन्ने कुरा गर्नुभएको थियो। म यहाँ बोलिरहेको छु, त्यो प्रश्नको जुन प्रश्न तपाईँले कमेन्ट गर्नुभएको छ त्यो प्रश्नको उत्तर दिँदाखेरि मैले अप्सनै भनेको छैन सर, होइन, मैले अप्सन भनेकै छैन, त्यो अप्सन सही उत्तर जे हो त्यो अप्सन भनेको छैन, तपाईँको त्यो अप्सन आइसकेको छ, खै अब मेरो मुखबाट बोली नआउँदै तपाईँको आन्सर कसरी आयो त्यो थाहा भएन। त्यसकारण हामी त्यसलाई अमान्य ठानेका हौँ, मान्यता दिएका छैनौँ। त्यो पहिलेको विषय हो, उहाँले कमेन्ट मार्फत भन्नुभएको छ। र अब यस प्रश्न रहेको थियो चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन् भन्ने थियो। यस प्रश्नको लगभग सही उत्तर रहेको थियो ख दुईवटा, ख दुईवटा भन्ने रहेको थियो। यस प्रश्न को सही उत्तर दिएको थियो महेश धामी, उहाँलाई धेरै धेरै बधाई छ, एकदमै बधाई दिन चाहन्छु उहाँलाई। आजको कार्यक्रम एकदम कस्तो रह्यो तपाईँहरूको कमेन्ट मार्फत हामी जान्ने कोसिस गर्नेछौँ र तपाईँहरूले कमेन्ट गर्नुहुनेछ, गर्नुहोला अवश्य पनि भन्ने आशा राख्दछु। कस्तो नराम्रो नराम्रो कस्तो लाग्यो तपाईँहरूलाई एकदम सुझाव सल्लाह दिनुहोला। अप्सन नराख्ने सर भन्नुभएको छ जयन्ती बोहराजीले, अप्सन नराख्नुहोस् पछि यो नियम परिवर्तन गर्नुपर्ने हुन्छ भन्नुभएको छ। दुई तिनजनाको यस्तो आएको छ। तपाईँहरूको सुझावलाई हामी मनन गर्नेछौँ। अर्को एपिसोडमा हामी नराख्नुपर्ने भए हामी सुझाव सल्लाह गरेर त्यस विषयमा पनि के सोच्नेछौँ। नेटको बारेमा पनि धेरैले चासो गर्नुभएको छ। नेट अलि कमजोर अथवा त्यस्तो हाम्रो नेपालतिर त्यति एकदमै 4G speed भने पनि त्यति स्पिड हुँदैन, हामीलाई थाहा छ त्यो कुरा। नेटले पनि धेरै जसो साथीहरूलाई धोका दिनुभएको छ। त्यही पनि तपाईँहरू यति धेरै मायाका साथ हामीमा जोडिनु भएको छ, हाम्रो लाइफको साथ जोडिनु भएको छ, तपाईँहरू यति उत्साहित हुनुहुन्छ भन्ने हामी महसुस गरिरहेका छौँ र अहिलेसम्म उत्तर दिनुभएको छ।
धेरै जसो साथीहरूले फन्नी टाइपको अक्सर यो कमेन्टहरू पनि गरेर राख्नु भएको छ। ल, तपाईँहरूको अब म एकछिन कमेन्ट पढ्छु। आजको कस्तो लाग्यो तपाईँहरू एकचोटि लाइक गरेर कमेन्टहरू गरिदिनु होला। एकचोटि तपाईँहरूको गुनासोहरू के छ म एकचोटि तपाईँहरूको कमेन्ट पढ्न चाहन्छु। क ख ग घ लेख्ने नाइस प्रोग्राम, धन्यवाद छ भक्त वालजी, धन्यवाद सर। हजुर अनि अल युनिटलाई यस्तै प्रोग्राम सधैँ राख्नु होला। हुन्छ सर, तपाईँहरूको सधैँ माया साथ हौसला सपोर्ट रहिरह्यो भने हामी अझ योभन्दा नि अपग्रेड गरेर अलि नयाँ स्टाइलमा नयाँ ढाँचामा ल्याउने कोसिस गर्नेछौँ र तपाईँहरूका कमेन्टहरूलाई पनि हामी मनन गरिरहेका छौँ, हेरिरहेका छौँ। अनिल ओझा भाइ नाइस प्रोग्राम दाजु भन्नुभएको छ। अन्दाजी पनि हुनसक्छ सो भन्नुभएको छ जयन्त बोराजीले। ठिकै हो, अति राम्रो लाग्यो, मैले दिएको आन्सर किन लेट जाँदैछ भने दाजु बोराजीले भन्नुभएको छ। खै नेट प्रब्लम हुनसक्छ, मैले भने नेट एकदम स्लो भएको हुनाले हो। नेट स्लो हुँदा सही जज नहुने देखियो भन्नुभएको छ गीताञ्जली बोरा नेगीजीले। त्यस्तो त होला, नेट प्रब्लमले तपाईँहरूको उत्तर तपाईँहरूमा लाइभ अलि ढिलो पुगेको हुनसक्छ, त्यो मान्छु म, किनकि नेटको कारण अलि त्यो प्रब्लम भएको अवश्य पनि होला, त्यस कारण त्यो समस्या आएको हुनसक्छ। एकदम सही प्रोग्राम भन्नुभएको छ। कहिले कहिले आउँछ कुहित सर भन्नुभएको छ। यो प्रोग्राम हामी खास गरी लगभग अहिलेसम्म हामी लगभग 4 एपिसोड चलाइसक्यौँ र ठिकै आधिकारिक रूपमा 4 एपिसोड चलाइसक्यौँ, त्योभन्दा अरू थप 2वटा एपिसोड चलाएका छौँ। यो दुईवटा एपिसोड नजोडिकन हामी 4वटा एपिसोड चाहिँ हामी लगभग शनिबारको साँझ 7 बजेको सेड्युल राख्ने गर्छौँ। जहिले नि कुनै दिन त्यस्तो प्राविधिक प्रब्लम अथवा कुनै त्यस्तो समस्या भएमा हामी अलि ढिला अथवा शुक्रबार अथवा आइतबार पनि राख्ने गरेका छौँ कहिलेकाहीँ। त्यस्तो खास हाम्रो सेड्युल चाहिँ शनिबार साँझ 7 बजे नै हो। आगामी दिनहरू तपाईँहरू आफ्नो सबै साथीभाइहरूलाई जानकारी पनि गराउनु होला र हाम्रो ग्रुप पेजमा जोडिनु पनि होला, जोडिनु हुनेछ र तपाईँहरूलाई त्यहाँबाट पनि अपडेट समय समय भइरहनेछ। र आफ्ना हाम्रो ग्रुपमा जोडिएर तपाईँका आफ्ना एउटा देशमा भइरहेका हरेक विषयमा हरेक कुनै पार्टीप्रति लक्षित नरहिकन कुनै पार्टीप्रति आफ्नो इगो नसाध्ने तरिकाले, इगो नराख्ने तरिकाले मजाले आफ्नो स्वतन्त्र रूपमा तपाईँहरूले जुनसुकै पार्टीको आस्था राख्ने व्यक्ति हुनुहुन्छ, तपाईँहरूले स्वतन्त्र रूपमा आफ्ना विचारहरू राख्न सक्नुहुनेछ आफ्नो यस ग्रुपमा। प्लस त्यस्तो विचारहरू प्लस अनेकौँ समस्याहरू हाम्रो परशुराम नगरपालिकामा हुने अनेकौँ समस्याहरूलाई उठान पनि गर्न सक्नुहुनेछ। हामी यो ग्रुप मार्फत सम्बन्धित निकायसम्म पुर्याउने कोसिस पनि गर्नेछौँ। त्यसकारण पनि तपाईँहरू हाम्रो परशुराम नगरवासीहरू सबैले यस ग्रुपमा जोडियो भने हामीलाई अझ सजिलो हुनेछ। अझ तपाईँहरूको समस्यालाई हामी एकदम मुखरित गरेर अगाडि बढाउनेछौँ भन्ने आशा गर्छौँ। त्यसकारण पनि तपाईँहरू यसमा जोडिनु होला र आफ्ना कुराहरूलाई राख्नुहुनेछ। कार्यक्रममा चाहिँ परशुराम नपभित्रकोले मात्रै भाग लिन पाउँछ कि बाहिरकोले पनि? अनि कार्यक्रममा चाहिँ जसले भाग लिन पाउँदैन हुन्छ, यसमा कुनै पक्षपात छैन, किनकि हामी त्यस्तो परशुराम नगरपालिकाभित्रकैले मात्रै भनेर हामीले यो क्राइटेरिया तोकेका छैनौँ। तपाईँहरू आफ्नो अरू ठाउँको साथीहरूलाई पनि जोइन गर्न सक्नुहुन्छ, तर विशेष गरी परशुरामवासीहरूलाई जोडियो भने हाम्रो यस ग्रुपमा भएका लगभग परशुराम नगरमा हुने अनेकौँ समस्याहरू, अनेकौँ बेथिति विसङ्गतिहरूलाई पनि हामी उठान गर्न सक्छौँ। गलत क्रियाकलाप विरुद्ध एकदम मुखरित भएर एउटा कडा आवाज बनाउन सक्छौँ र उहाँहरू समक्ष हामी दबाब दिन सक्छौँ भन्ने उद्देश्यले हामी यो ग्रुप खोलेका हौँ। हामी कुनै पार्टीको सङ्घ संस्था भएर हामी काम गर्ने छैनौँ र राम्रो कुरा जुनसुकै पार्टीको अथवा जुनसुकै व्यक्तिको भए पनि राम्रो कुरालाई हामी राम्रो नै भन्छौँ र हामी पोस्ट पनि गर्छौँ। कुनै प्रति हामी रिस साध्ने काम गर्दैनौँ। त्यसकारण अब आजको कार्यक्रमबाट म चाहिँ अब म प्रस्तुता तपाईँहरूको मायाले, तपाईँहरूको माया साथ सपोर्ट आज लगभग 122-23 जना पुग्नु भएको छ। म यति ऊर्जाशील भएँ आज, मलाई यति बोल्ने मन लागिरहेको छ, अझै पनि धेरै बोल्ने मन लागिरहेको छ। धेरै कुरा राख्नुपर्ने थियो तर पनि ठिकै छ। अब तपाईँहरूको समय पनि नेट प्रब्लम पनि हुन्छ, गाउँघरतिर नेट प्याकले काम पनि गर्दैन, त्यसकारण पनि म यसलाई छुट्याउन चाहन्छु। पोइन्ट टु बी नोटेड भन्नुभएको छ, ठिक छ। अब पोइन्ट टु बी नोटेड। अब यसपालिको प्रोग्रामको विनर त घोषणा गर्ने थियौँ, तर एक दुईवटा प्रश्नमा अलि विवाद भएको हुनाले एक दुईवटा प्रश्न अलिक विवादित भयो, फेक आइडी पनि देख्यौँ हामीले। त्यसकारण पनि हामी यसको रिजल्ट लगभग केही छिनमा तपाईँहरूमा पस्किनेछौँ यस ग्रुप मार्फत। र तपाईँहरूलाई जो विनर हुनुभएको छ उहाँहरूलाई हामी पर्सनली रूपमा पनि हामी मेसेज गर्नेछौँ। र रिजल्ट एनाउन्स मैले भनिसकेँ। र त्यसकारण अब अन्तिममा तपाईँहरूले धेरै साथ सपोर्ट दिनुभएको छ, धेरै माया हौसला दिनुभएको छ, त्यसको लागि तपाईँहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूले यस्तै साथ सपोर्ट हौसला दिनुहुनेछ र मैले भनेका कुराहरूलाई पनि मनन गरिदिनु हुनेछ र तपाईँले भनेका कमेन्ट गर्नुभएका कुरालाई म पनि मनन गर्नेछु। म मात्रै होइन, हामी सिङ्गो ग्रुप नै मनन गर्नेछौँ। त्यसकारण अब म धेरै कुरा नभनिकन अन्तिममा तपाईँहरूबाट बिदा हुनुभन्दा हुँदै आफ्नो दुई शब्द राखिदिनु हुन यो प्रोग्रामको बारेमा यस प्रोग्रामका म्यानेजिङ डाइरेक्टर महेश महराजीलाई अनुरोध गर्दछु। म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद। फेरि शनिबार भेटौँला। बाई।
फेरि पनि धन्यवाद। मेरो आवाज रिपिट आइरहेछ सर, यहाँबाट रिपिट आइरहेछ यता। आजको समय लगभग ठिक हो जस्तो लाग्छ। यही एक घन्टा एराउन्ड एक घन्टासम्म हामीले प्रोग्राम बनाउनेछौँ आगामी दिनहरूमा।
आजको समय लगभग लाग्छ, यही एक घन्टा एराउन्ड एक घन्टासम्म प्रोग्राम
यही एक घन्टाको पेरिफेरीमा घुमेर हामीले तपाईँलाई तपाईँको डाटालाई केयर गरेर पुरै हामीले एक घन्टाभित्र नै सक्ने प्लानिङ गरेका छौँ।
यही डाटालाई क्लियर गरेर
हस्, धन्यवाद।
हस्, धन्यवाद, गुड नाइट।
गुड नाइट। भ्याइदियो।